मासु बनाउँछु म, दामी बनाउँछु आज, दामी। न कसैले खाएको होस् न कसैले बनाएको होस्, त्यस्तो बनाउँछु, हेर्दै जाउनु फेरि। गङ्गडाबाडा गङ्गडाबाडा। मासु, खसीको मासु। है। हेलो साथीहरू, गुड मर्निङ। म हिक्मत बिसी अनि नमस्ते। आज फेरि अर्को भ्लग लिएर आएको छु। मैले हिजो बनाउँछु भनेको थिएँ, हिजो चाहिँ म बिरामी भएको थिएँ, त्यो भएर चाहिँ मैले सकिनँ। म काममा पनि गएको थिएँ फेरि, त्यसपछि म फेरि पनि काममा गएँ। मलाई चाहिँ सन्चो चाहिँ थिएन अस्ति बेलुकादेखि, तर काम चाहिँ जानै पर्ने थियो। अब विदेशको ठाउँमा सधैँ भने जस्तो झ्याप्प बिदा 81 बिदा लिन चाहिँ गाह्रो भइदिन्छ। त्यो भएर चाहिँ अहिले आफूलाई चाहिँ अब काम गर्नै पर्ने भएको भएर काम गएँ। फेस पनि कस्तो कस्तो भएको छ है, अलि हँसिलो फेस पनि देखिरहेको छैन। खुसी लाग्छ मलाई भ्लग बनाउन, खुसी लाग्छ मलाई इङ्गेज भइराख्न यसरी चाहिँ। So thank you so much यो हजुरको माया र सपोर्टको लागि। यदि च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथीहरू, मलाई चाहिँ एकदमै भोक लागेको छ। अब चाहिँ फ्रिजमा के राखिदिएको छिन् त्यो खानुपर्ने हुन्छ। अब आफूले बेडसेट मिलाएर गएको रहेछन्, जे होस् यति चाहिँ हुन्छ है केटा हो। हाम्रो घरमा कोही पनि हुनुहुँदैन, सबै काममा निस्किने हो। यहाँ चाहिँ मेरो लागि राखिदिएको छिन् स्यालाद अनि अर्को चाहिँ लस्सी। यो मेरो भुँडी एक्सेसिभ बढिरहेको भएर साथीहरू एकदमै चिन्ता भइरहेको छ आजभोलि। अरू टेक्निक चाहिँ छैन। मेरो वाइफले चाहिँ मेरो लागि अबदेखि स्यालाद खाने भनेर भनेको छिन्। यो हेर्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ मलाई स्यालादमा टमाटर, क्याबेज, अनियन अनि त्यसपछि यो यसमा यो चना पनि छ, क्युकम्बर पनि छ, सबै छ। यो स्यालाद चाहिँ एकदमै गजब मजाको छ। साथीहरू, अब चाहिँ मबाट योभन्दा बढी हुन्न। फर्स्ट टाइम भएर होला मैले यसरी स्यालाद खाएको। मैले किचनमा पनि यसरी स्यालाद खाँदैन थिएँ, मैले काम गर्ने ठाउँमा पनि। तर अब यो चाहिँ यति भए पनि धेरै खाएँ मैले होइन। अब बिस्तारै बानी पऱ्यो भने चाहिँ पछि पछि खान्छु होला, तर फर्स्ट टाइम भएको भएर यति खाएँ। अब यति चाहिँ म बाँकी के गर्छु, अब फाल्ने राख्ने हेरौँ, राख्छु, तर पछि फेरि फाल्न पनि सकिन्छ होइन, तर बिग्रेन भन्दा खान पनि सकियो नि त, राख्छु। बरु यो मेरो चाहिँ यो के भन्छ छाँच होइन, यो हाम्रो मही, त्यसमा पनि यो क्रस गरेको कोकोनट हालेको छ। यो त झन् छुट्टै मजा, लस्सी भन्नुपर्छ यसलाई होइन, बवाल दामी छ। यो खान्छु, त्यसपछि त्यहाँ आएर घप्रक्क हुन्छु, मस्त 2-3 बजे उठ्छु। त्यसपछि म अनि मेरो बुढीलाई लगेर एनएसडब्लु जान्छु, डकुमेन्टको कामहरू गर्नु छ त्यो गर्छौँ। त्यसपछि बाँकी कुरा त म देखाइहाल्छु नै। साथीहरू, यतिखेर चाहिँ दिउँसोको 3 बज्यो अनि म जाँदैछु स्टेसनतिर। अनि हाम्रो चाहिँ भेट त्यहीँ हुन्छ म र मेरो वाइफको। अनि हामी जाँदैछौँ एनएसडब्लु हाम्रो यहाँ उसको लागि, एनडिआइएसको लागि। अनि हामी त्यहीँ भेट गर्छौँ। त्यसपछि हामी जान्छौँ, 5 बजे अफिस हुन्छ, तर हामी चाहिँ अलिक चाँडो चाँडो गर्छौँ। मेरो वाइफको काम चाहिँ 3:30 बजे सकिने हो, त्यो भएर चाहिँ अलिकति ढिला हुने भयो। तर जहाँ सक्दो हामी छिटो गएर छिटो घर फर्किन्छौँ, because मेरो बेलुका नाइट पनि हो। अनि यो चाहिँ हाम्रो रेसिडेन्सियल एरिया, मेरो प्रिभियस भिडियोमा पनि मैले यो देखाएको छु साथीहरू। एकदमै दामी छ, क्लिन देखिन्छ है, जे होस् मलाई चाहिँ एकदमै मनपर्छ। तर अलिकति स्टेसनदेखि टाढा हो, झन्डै 12 देखि 13 मिनट हामी वाक गर्नुपर्छ। म जस्तो अब होइन, हामी जस्तो मान्छेहरू भनौँ न, अलि छिटो हिँड्न सक्ने मान्छेहरूको लागि होइन भने चाहिँ अरू मान्छेलाई चाहिँ 15 मिनट जति लाग्छ, तर राम्रो छ। साथीहरू, यो चाहिँ म ठ्याक्कै स्टेसनको माथि छु, यो ब्रिजमा होइन। तलदेखि चाहिँ ट्रेनहरू चल्छ, यहाँदेखि डिफ्रेन्ट पाथको ट्रेनहरू जान्छ, यता नि जान्छ अनि उता सिधा नि जान्छ, उता नि जान्छ। अनि मेरो घर चाहिँ पर पर्छ होइन। मैले देखाउन किन खोजेको भने यस्तो सिडनीमा सायद कहीँ पनि छैन होला। अनि पाथवे अनि यो ट्रेनको अन्डरग्राउन्ड यसरी गइरहेको, तर अरू पनि छ, तर माथिबाट मान्छे हिँड्ने, गाडी हिँड्ने, प्लस अनि अलिकति डेन्जर एरिया देखिन्छ यो। एनएसडब्लु जाने भनेको थियौँ, अनि मैले चाहिँ मेरो वाइफलाई कुर्दा कुर्दै त्यहाँ ढिला भयो, उनको ढिला हुने भएर आज चाहिँ नजाने भयो। अनि भोलि चाहिँ जान्छौँ हामी।
अनि यहाँ चाहिँ हाम्रो रह्यो यो हाम्रो मुला। हाम्रो मुला हामीले चाहिँ सुकाउन बिर्सेर अहिले हामीले चाहिँ यो बाफेको भएर बाहिर छोडिदिएको छौँ। अब अलिकति भए पनि अलि यहाँको वेदरले ड्राई हुन्छ भनेर यसरी छोडिदिएको छौँ। यो तन्ना हाम्रो काम नलाग्ने थियो तर सफा थियो, अनि हामीले चाहिँ यसैलाई चाहिँ सुकाउने बनाएको साथीहरू। अनि हामीसँग चिली पनि छ, चिली हामीले भित्र छ अहिले, त्यो अहिले चाहिँ त्यस्तो सुकाइरहनु परेन यतिखेर। हामी यसलाई चाहिँ 1-1.5 घन्टा यहाँ छोड्छौँ। यो शीत पर्नुभन्दा पहिले चाहिँ यसलाई उठाउँछौँ। यो बाफेको भएर चाहिँ हामीले यसरी छोडेको हो। यहाँदेखि कति दामी भ्यू छ बेलुकाको बेला, यो सनसेट देख्न पाइन्छ साथीहरू हाम्रो घरदेखि। यो चाहिँ वान अफ the best लाग्छ। हामीले के ल्याएर आएको छौँ त? तरकारी ल्याएर आएको छौँ। यहाँ छ हामीसँग सुगर, सुगर पनि सकिथ्यो, योगर्ट पनि सकिथ्यो लस्सी खानलाई, अनि यो मिल्क चिया खानलाई साथीहरू हामीसँग सबै छ। हाम्रो यो स्टक सकिने बित्तिकै यो चाहिँ यो कम्पलसरी हुन्छ, योगर्ट र मिल्क। पोटेटो ला हाँसिरहेको पछाडिबाट, यो आलु खसाएको छु नि त मैले। मेरा सबसे बडा दुश्मन है तुम। किन रोएको त फेरि? दिनभर म सुत्ने, रातभरि नि सुत्ने, बुढाबुढीको त के गर्नु, गाह्रो छ। अब म चाहिँ मेरो फेभरेट लस्सी बनाउँछु। लस्सीको लागि मसँग छ दही, अनि मसँग छ यो सुगर, अनि योसँग छ मसँग क्रस कोकोनट, अनि थोरै दही पुग्दैन होला, म दही यहाँदेखि अब नयाँ ल्याएको बट्टा खोल्नुपर्ने हुन्छ। लस्सी ले लो लस्सी। चलो भाइ लस्सी। हेर बेबी कति दामी देखिया छ। वाउ वाउ। यो तिमीलाई।
त्यहाँ राख्नु न, चाहिँदैन क्या, यसमा अहिले म
ल चाखा त, चाखा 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 न चाखा। कस्तो छ?
टेस्टी।
नम्बर छ? माया गर्छु भन। साथीहरू लस्सी चाहिँ मेरो फेभरेट हो।
राइस पनि रहेछ। मैले सब रेडी बनाइदिएँ।
मसला पनि रेडी भयो? म बिना त खाना नपाक्ने रहेछ यो घरमा। मम्मी मम्मी छोरोले आफैले खाना बनाउनु परेको छ।
नभन्नु न, कस्तो बढ्दै।
ल हेर मसला रेडी छ, प्याज रेडी छ, मलाई बोलाइहालिन्। साथीहरू अब म चाहिँ मासु पकाउनु लागेको साथीहरू। यहाँ चाहिँ भात बसालिसकेँ मैले। अब आज पनि खाना बनाउनु पर्यो, के गर्ने, गाह्रो छ नि मलाई, होइन? होइन, यो घरमा चाहिँ मासु मै पकाउने हो, फेरि मासु पकाउने जिम्मा नै मेरो हो। ओइ मासु कहाँ राखेँ है मैले?
निकालिसकेँ मैले,
खोइ?
निकालिदिनु भन्नुभयो अनि निकालिदिएको त अझ कहाँ राख्यो भन्नु।
ए धन्यवाद। खाना बनाउनु पर्यो साथीहरू। त्यस्तै खाना बनाउनु पर्यो भने त नेपाल जानुपर्छ क्या हो? नेपाल के? नेपाल गएपछि खाना बनाउनु पर्दैन नि त छोरा मान्छेले।
एक दिन खाना बनाएर के धेरै सान झार्नुहुन्छ?
अनि एक दिन पनि बनाउनु पर्दैन नि त नेपाल गएपछि, हो कि होइन? म बनाउँछु, नेपाल गयो भने बनाउँछु के, तर नेपाल नै जानुपर्छ है है है। नरिसाउ न, फेरि रिसाइकिन। म आफै बनाउँछु। तडक। साथीहरू मेरो मासु पाक्दैछ। आज चाहिँ मेरो स्किन अन होइन, बेबी गोटको मासु हो। अनि हामीसँग आज साग पनि छ। साग चाहिँ मेरो वाइफको बनाउने जिम्मा हो, होइन त? अँ भन न।
हो के?
कहिलेकाहीँ त नबोलेको देख्दा लाठी भयो नि के हो जस्तो लाग्छ। अब मासु बनाउँछु म, दामी बनाउँछु आज, दामी। न कसैले खाएको होस् न कसैले बनाएको होस्, त्यस्तो बनाउँछु, हेर्दै जाउँ न बेबी।
आफूले आफ्नो तारिफ आफै, आफूले आफ्नो तारिफ
अनि अर्काले तारिफ गरिदिन्छ त बेबी, अर्काले त रिस गर्छ।
अफकोर्स अरूले खाएर तारिफ गर्ने हो के अरे?
तिमी छेउ त अहिले खाएर तारिफ गर्ने। गङ्गडा बाडा गङ्गडा बाडा
के गरेको के?
गर्छ नि त्यो उसमा, के अरे त्यो केरेलाहरूको के अरे त्यो एउटा खाना बनाउँछ नि मासु, गङ्गडा बाडा गर्छ नि, के के गर्छ नि त्यस्तै।
बेसा।
यसमा जिरा हाल्नु त।
हँ?
उयो यसमा जिरा राख्नु न।
जिरा हाल्ने? त्यो चाहिँ हाम्रो साग पाक्दैछ त्यसमा साथीहरू। अब एकछिनमा थोरै जिरा
भयो।
मेथी छैन है, सकिएछ मेथी। खुर्सानी
एउटा मात्र।
बचाएर खानुपर्छ, महँगो छ है।
नाइ।
हँ? हेर न प्याज बचाएर खानु परेन, यो मिलाएर है।
नाइ किन
कस्तो हो र? नेपालमा खुवाउँछ कि हामी नेपाल जान्छौँ नि, यो त छोडेर सबै सकेर के,
खै यता आउनु त।
सबै सकेर यो म हालिदिन्छु त।
यो अन गरौँ।
अँ गर गर, त्यो गर्नुपर्छ। तान यसो तान।
च्याप च्याप। राम्रोसँग रोस्ट हुन लाग्यो।
हँ?
कस्तो राम्रोसँग रोस्टेड हुन लाग्यो।
अँ अझै टाइम लाग्छ नि सानो। अब टमाटर काट्ने। अब चाहिँ मैले ग्राइन्ड गरेको मसला हाल्ने बेला भयो। अब यसपछि म यो हालेर मजाले यसलाई पकाउँछु। मेरो मासुको पानी सुकेछ अनि मेरो साग पनि रेडी भइसक्यो साथीहरू, हैन? हाम्रो मासु रेडी भइसक्यो साथीहरू। मासुको अब यो फायर बन्द गरिदिन्छु। अनि हाम्रो चाहिँ बचेको खानाहरू थियो, साग पनि थियो, तरकारी पनि थियो, अनि हाम्रो चटनी पनि छ, दाल पनि छ, भात पनि छ। अब यो धनियाँ यसरी राखेको छ, धनियाँ पनि हाल्नु पर्यो। आज बनाएको साग पनि छ, लेमन, चट्ट भात पनि रेडी भइसक्यो साथीहरू। अब चाहिँ मजाले हालेर पस्केर खानु पर्यो। हे
ध्यान
ध्यान। ल ल खाना खाना आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजनालाई स्वागत छ हाम्रो मासु भातमा। आजको मासु भात, दाल तरकारी, अचार, मिठो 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 कैलालीको। आउनुहोस् ल, छिटो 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 बस्नुहोस्। यहाँ छ मासु, मासु खसीको मासु। है अब पस्किने पालो मेरो बुढीको। खाना पस्क्यो त, मासु पस्क्यो। तिमी यो खान्छौ कि यो खान्छौ?
म यो खान्छु। कुन खान्छु?
साथीहरू चिली यति लामो, ल फ्रेस चिली मेरो भाग।
साग झिक्नु।
ल यहाँनिर राख त। हो हड्डी हड्डी मलाई देऊ, मासु मासु तिमी खाऊ। ल है साथीहरू, ल हप्तामा 2 दिन मासु, अरू दिन तरकारी, दाल भात है, त्यही ठिक हुन्छ है।
हो हजुर हो।
खै खै खाऊ त, क्वाप्पा खाऊ त त्यो मासुवाला। समाउ समाउ त्यो मासुको पिस। खाएकै छैन उरे ढाडे खाइसक्यो। आमा कति छिटो। अब मेरो पालो हुँदा हुँदा मलाई नै हड्डी आएछ यार।
अस्तिभन्दा कस्तो मिठो भएको है आज। आज हजुरले डिफ्रेन्ट तरिकाले बनाउनु भएको रहेछ। मिठो है। अलिक ग्रेभी धेरै बनाउनु पर्ने क्या।
खान्यौ?
अह।
मिठो रहेछ खुर्सानी, पिरो रहेछ।
पिरो छ? ए खुर्सानी ल्याउने बेला त त्यो मार्केटमा के भनेको?
के भन्यो?
मैले भने कि पर केजी दिन मिल्छ कि नै भनेर सोधेँ। उनीहरूले बक्स बेच्दो रहेछ। अह पर केजी दिन मिल्दैन भने त्यसो भए हामी लिँदैन, हामीलाई पर केजी मात्र चाहिएको भनेको थिएँ। अनि त्यसले त्यसो भए कल your boyfriend भन्यो कि।
किन?
बक्स नै उठाउनलाई।
साथीहरू सकियो यो अब। किन मुख बिगाऱ्यो, मन परेन हो?
होइन, यो आउँदै आएन।
के मासु तानेर खाऊ न यहाँदेखि।
नै खान्न, अब पुग्यो।
पुग्यो। ल साथी, मजा आयो आज पनि। हाम्रो बिहान खाना त्यति राम्रो हुँदैन किनभने हामी सँगै हुँदैनौँ। बेलुकाको खाना चाहिँ जे हो सँगै हुन्छौँ अनि मिठो पनि हुन्छ है दुईजना खाँदा।
एक्लै खानु मन लाग्दैन।
ल मेरो जुठो खाऊ त। अब यो भाँडा पनि तिम्रो।
होइन के, म बिरामी भएको छु।
ऐहा, खुट्टो के भएको मेरो, म पनि बिरामी भएँ। अब भाँडा त धुइन्न, पोही भएर पनि भाँडा धुनुपर्छ भनेपछि म त सक्दिनँ यसरी।
त्यसमा जानु नेपाल।
नेपाल? तिमी के गर्छौ?
म यहीँ बस्छु।
जाँदैछु त अब 2 महिनापछि एक्लै।
जानुहुन्छ।
कसम जान्छु कि हामी चाहिँ के भइरहेछ भने मलाई चाहिँ 15 दिन पनि नेपाल जान मन लागिरहेको छ एकदमै, किनभने वर्ष पनि कटिसक्यो आएको, अनि गएर एकचोटि मम्मी बुवासँग मजाले घरमा बस्ने, घुम्न लाने त्यस्तो सोच छ। जाने हो म एक्लै।
जानुहुन्छ खुब एक्लै।
एक्लै बस्न सक्दिनँ हौ। काम गर्ने, आउने, बस्ने, खाना बनाउने, खाने। म जहाँ जान्छु त्यहीँ जाने हो। पुच्छर किन बन्ने कि?
अफकोर्स पुच्छर बन्नु परेन।
त्यसो भए खाना भाँडा धोउ नि त।
म बिरामी भएको छु के।
लौ के लौ।
म बिरामी भएको छु।
त्यस्तो बन्ने होइन कि?
कस्तो त्यस्तो होइन र यहाँ।
ल अब हाम्रो भाँडा धुने काम चाहिँ मेरो वाइफको भइहाल्यो।
म बिरामी भएको छु।
म चाहिँ अब हात धुन गइहालेँ। ओके साथीहरू, thank you so much for watching this video. च्यानलमा यदि नयाँ हुनुहुन्छ अथवा पहिलेदेखि हेरिराख्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला, तर लाइक चाहिँ जरुर गर्नु होला। अहिले चाहिँ बाई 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 भनिदिउ त।
Bye bye.
Like, share, subscribe.
हिही, त्यो हजुरले भनिसक्नुभयो।
ल फेरि फेरि नयाँ भिडियो लिएर आउनेछु। बाई।